नमस्ते, अन्यगासेयो। तपाईहरुको चासो गुनासो र समस्याहरूको समाधान गर्नको लागि आज पनि म फेरि उपस्थित भइसकेको छु। आज पनि नयाँ क्वेसन मोडेलको प्याटर्न अनुसार कै फरक तरिकाको प्रश्न लिएर फेरि म उपस्थित भइसकेको छु। एकैछिन यसलाई निहाल्नुहोला, म केही सेकेन्डपछि फेरि फिडब्याकको लागि आउनेछु। पक्कै पनि तपाईहरुले यो सल्भ गरिसक्नुभयो होला भन्ने मलाई लागेको छ। ल, यो 125 नम्बरको क्वेसनमा चाहिँ के छ त भने फिनखाने थोरगाल खाजाङल बाँधन गसल खरिसेप्स्यो खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ फिनखानभित्र चाहिँ उपयुक्त वाक्यलाई के भन्छ वर्डलाई हामीले छान्नु पर्यो है। जस्तै यहाँनिर हेर्नु त खुराइन्दनन् भनेको छ, ग्राइन्डर भनेको, यो खुराइन्द भनेको के हो त ग्राइन्डर। ग्राइन्डर चाहिँ है। सोक्तोरो भनेको के हो त गति, सोक्तो भनेको के हो गति अनुरूप, गति अनुरूप चाहिँ होइजन आनन्द भनेको के हो त घुम्ने खालको, वनबान भनेको चाहिँ के हो त डिस्क, घुम्ने खालको डिस्कको आकार, हेर्नु है आकार अथवा मोडालिटी भनौँ न हैन, आकृतिको। नारियल भनेको के हो त पातालाई, ल हेर्नु है पातालाई। खाजिन भनेको राखिएको भन्न पनि सकिन्छ, तोकिएको भन्न पनि सकिन्छ है। यहाँ चाहिँ राखिएको भन्दा ठिक होला, राखिएको भन्ने भयो। छन्दोङ भनेको चाहिँ के हो त विद्युतीय, हेर्नु है विद्युतीय है। खोङ्गुरो भनेको औजार अथवा इन्स्ट्रुमेन्टको माध्यमबाट। मुल्छेर भनेको कुनै सामानलाई है, मुल्छे भनेको पदार्थ, सामान, पदार्थलाई। छल्दा नाम्दिँदा भनेको काटिन्छ हैन, काटिन्छ, छल्दा नाम्दा भने काट्नु, काटिन्छ भन्ने भयो है। भनेपछि के हो त ग्राइन्डरको माध्यमबाट कस्तो त छगुन भनेको के हो त थोरै, हेर्नु है छक्ता भनेको के हो त थोरै हुनु, छगयो थोरै हुनु है। अनि छक्ताबाट छगुन भएको हो थोरै है। अनि खुफान भनेको खुप हादा भनेको हतार हुनु हो है। खुफान भनेको के हो त हतार भएको भन्ने भयो है। खुफादाबाट दा हटेर अनि खुफान उन्नुनको नजोडिएपछि के हो त हतार भएको अथवा हतार गरेको भन्ने हुन्छ है। अनि पारुन भनेको छिट्टो है। अनि नुरुन भनेको के हो त ढिलो। ल अब यति भनिसकेपछि के मिल्छ होला त यहाँ त खुराइन्दनन् है, थोरै गति अनुरूप भन्न मिल्यो त मिलेन है। अनि खुफान भनेको हतार गर्ने गति अनुरूप भन्न, गति अनुरूपको घुम्ने डिस्कको आकारको पाता राखिएको विद्युतीय औजारको माध्यमबाट सामान अथवा कुनै पदार्थलाई काटिन्छ भन्न मिल्यो त, भाषा मिलेन नि हैन। खुफान भन्न पनि मिलेन, हतार भन्ने पनि हैन। पारुन भनेको छिट्टो, छिट्टो गति अनुरूप चाहिँ घुम्ने डिस्कको आकारको पाता राखिएको विद्युतीय औजारको माध्यमबाट पदार्थलाई काटिन्छ है भन्न चाहिँ मिल्यो। ग्राइन्डर चाहिँ त्यस्तो पदार्थ हो अथवा त्यस्तो सामग्री हो भन्ने खालको परिभाषित गर्यो नि त यसले हैन, त्यही भएर यो चाहिँ मिल्छ होला हैन। नुरुन भनेको के हो त त्यो ढिलो गतिमा चल्दैन, त्यो ग्राइन्डरको त्यो पाता चाहिँ ढिलो गतिमा चल्दैन, त्यही भएर चाहिँ ढिलो गतिमा चल्ने भन्न मिलेन। खुरेस छङदाबुन साम्बनिम्निदा। त्यस्तै गरेर फेरि अर्को क्वेसनमा जाउँ हामी। अर्को क्वेसनमा के छ त 126मा चाहिँ थाउमचुङ मिचुलछिन फुबुनी मान्दन मुन्जाङल खोरी सिप्सियो भनेको छ। आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। अब यहाँनिर त छेगा, अब मिल्ने कुन चाहिँ हुन्छ सुइटेबल छान्नु पर्यो भने है। छेगा छनाहरू हेजुसेयो, मैले फोन गरिदिनुहोस् भन्न मिल्छ त?
मिलेन है। त्यही भएर यो त सान्दर्भिक हुँदैन यस्तो वाक्य त है। खक्चङी अथखे नावासयो भनेको है, पिर चिन्ता चाहिँ अथखे नावासयो, पिर चिन्ता परेको कुरा चाहिँ कसरी भित्र आयो भने जस्तो भयो है। त्यो नावदा भनेको इन्डोर भएको कुरा चाहिँ भित्र आयो भन्ने खालको अर्थमा हुन्छ। यस्तो बेलामा चाहिँ पिर चिन्ता चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक चाहिँ त्यति देखिँदैन हैन, यो सान्दर्भिक वाक्य जस्तो लाग्दैन। त्यही भएर चाहिँ यस्तो बेलामा चाहिँ नादा चाहिँ मिल्छ, नावदा अलि मिल्दैन कि यसमा चाहिँ के, त्यही भएर कहीँ नमिलेको हो खासमा चाहिँ। नादा खक्चङी अथखे नआयो है, कसरी आउँछ पिर चिन्ता चाहिँ कसरी आउँछ भन्ने कुरा चाहिँ मिल्छ, कसरी भित्रबाट बाहिर आएको हो भन्ने चाहिँ त्यति सान्दर्भिक हुन्न है, त्यही भएर यो मिल्दैन है। अनि सिल्चेरो मिन्नन गसुन गत खातके सयो भनेको छ, हेर्नु त, खाथायो भनेमा चाहिँ मिल्थ्यो, खातके सयो भनेपछि यो चाहिँ मिलेन। यो फ्युचर फर्ममा यसलाई यसरी राख्न मिल्दैन, त्यही कारणले अथवा गेस गरेको अर्थमा चाहिँ यो राख्न मिल्दैन है। अर्यवदो खुइर आशयो भनेको त अर्यप्ता भनेको के त गाह्रो हुनु हैन, असजिलो हुनु, कठिन भए पनि त्यो काम गर्नुहोस् भने नि त हैन, कठिन खालको भए पनि त्यो काम चाहिँ गर्नुहोस् तपाईँले भनेको हो नि त हैन। त्यही भएर चाहिँ यो चाहिँ ठिक छ, यो पर्फेक्ट छ। खुरेस छङदाबुन साबनिम्निदा। माथिल्लोमा चाहिँ तपाईँको 3 नम्बर एन्सर भयो, यहाँ चाहिँ के हो त 4 नम्बर। यसरी तपाईहरुलाई कठिन लाग्ने खालका परिस्थितिहरू अथवा कस्तो ठाउँमा कसरी झुक्याउँछ भन्ने परिस्थितिहरू चाहिँ मैले बारम्बार तपाईहरुलाई यसरी भिडियो बनाएर अथवा कम्तीमा दुईटा क्वेसनहरू चाहिँ दिनदिनै दिने गरेको छु। त्यही क्रममा आज पनि म उपस्थित भएको थिएँ। त्यस्तै अगाडिका दिनहरूमा पनि यसरी माया तपाईहरुको पाइरहे भने अवश्य पनि रेगुलर आउनेछु र छिट्टै नै मैले इक्जाम ओरिएन्टेड क्लास पनि सुरु गर्न लागिरहेको छु। त्यही कारणले तपाईहरु इक्जाम ओरिएन्टेड क्लास गर्न चाहनुहुन्छ भने पनि हाम्रो बागबजार स्थित सङ्गोङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि.मा तुरुन्त सम्पर्क गर्नुहोस्। सम्भवतः भदौको 1 गतेदेखि नै सुरुवातदेखि नै यो इक्जाम ओरिएन्टेड क्लास चाहिँ हुनेछ। त्यसैले बेलामा आफ्नो सिट चाहिँ सुरक्षित गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।